नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी गुडन्यूज खबरको स्टुडियोमा छौँ। आज हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा बाँके इन्चार्ज पुर्ण कुमारी सुवेदी हुनुहुन्छ। उहाँसँग विभिन्न विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई सबैभन्दा पहिला त यो स्टुडियोमा स्वागत गर्न चाहन्छु र नमस्कार।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
लामो समयसम्म भूमिगत भएर त्यसपछि जनताको घर दैलो पुगेर यति सङ्घर्ष गर्नुभयो र अहिले यो स्थानमा तपाईँ हुनुहुन्छ। अनि यस्ता चुनौतीहरूलाई सामना गर्दै गर्दा कस्तो महसुस गर्नुभयो?
अब एउटा कुरो त एउटा इच्छा शक्तिले चाहिँ मान्छेलाई कन्ट्रोल गर्दो रहेछ। उस्तै मान्छे हुन्थे भनेदेखि त अब दिमागले काम नगर्ने खालको हुन्थ्यो होला भन्ठान्छु म कहिलेकाहीँ। म त्यो सोध्छु क्या, मेरो आफ्नै जीवनका भोगाईहरू पीडाहरू सम्झिँदाखेरि हैन, म चाहिँ नातापाता इष्टमित्र समाज हैन, अब यो आर्थिक चुनौतीहरूका विषयहरू भए, श्रीमान श्रीमती नै होल टाइमहरू हुन् भइयो, देवर चाहिँ अब शहीद हुनुभयो, अर्को देवर बिरामी भएर बित्नुभयो, अब छोरो एउटा बुढेसकालको भरोसा थियो, भुइँचालोमा पऱ्यो, बचाउन सकिएन। अब यी सबै हेर्दाखेरि त मलाई लाग्छ यस्तो उस्तै मान्छे हो भने त पागलै पो हुन्थ्यो कि भन्ने पनि लाग्छ क्या। तर अब एउटा आदर्शले, एउटा स्कुलिङले, एउटा सोचाइ बुझाइ विचारले गर्दाखेरि त्यो एउटा इच्छा शक्ति, त्यो इच्छा शक्ति सधैँ के हो भने त्यो इच्छा शक्तिलाई सकारात्मक सोच्ने र उत्साहित बनाइरहने हो भने हरेक चुनौतीहरूलाई पनि सामना गर्न सकिँदो रहेछ। के गर्ने त, विकल्प छैन, अर्को विकल्प त सधैँ छैन।
छैन।
बाँच्नु छ, जति सकिन्छ गर्नु छ। अब बाँच्न पनि अरूका अगाडि चाहिँ त्यही स्तर त्यही हैसियतबाट बाँच्न पर्यो। अब माथि जाँदा जाँदा माथि त हुँदो रहेछ। अब कतिपय मान्छेहरू त्यो माथिको जुन एउटा इमेज हो नि, इज्जत प्रतिष्ठा हो नि, त्यो बचाएर राख्न चाहिँ धेरै गाह्रो हुँदो रहेछ। तल त स्वाट्टै एकै 2-3 मिनटमै पनि त झर्छ त मान्छे त। माथि जान त धेरै समय धेरै चाहिँ गाह्रो हुन्छ, धेरै लगानी पनि लगाउनु पर्ने हुन्छ। नेता बनाउन, नेता बन्न त सजिलो त छैन हैन।
छैन।
तपाईँ आफ्नो ठाउँबाट पत्रकारितामा हुनुहुन्छ, तपाईँलाई पनि तपाईँको एउटा इच्छा शक्तिले नै यहाँसम्म आउनुभएको छ र त्यो अन्य वातावरणले पनि आउनुभएको छ हैन। राजनीतिमा पनि त्यही हो। तर एउटा कुरो के हुँदो रहेछ भनेदेखि अहिले मलाई महसुस हुन थालेको कमसेकम सामाजिक रूपमा र कार्यकर्ता अन्यहरूको एउटा सहानुभूति हैन, त्यो सहानुभूति प्राप्त गर्ने पनि के हुँदो रहेछ भने जीवनमा जीवनका भोगाइहरूमा कहीँ पनि पारदर्शिता के हरेक क्षेत्रमा, सांस्कृतिक रूपमा पनि, सामाजिक रूपमा पनि, आर्थिक रूपमा पनि जो एउटा पारदर्शिता, जुन एउटा इमान हैन, एउटा निष्ठा, एउटा चाहिँ आदर्शमा हिँडियो, त्यसले चाहिँ त्यो सहानुभूति प्राप्त गर्दो रहेछ। र त्यो सहानुभूति पनि के हुँदो रहेछ भने एउटा उत्साहित बनाउने चाहिँ एउटा हतियार हुँदो रहेछ क्या। सबैको चाहिँ देख्नुहुन्छ। अब म आफैलाई लाग्छ कमसेकम पनि म पार्टीले पनि मलाई त्यहाँ पुर्याउन सहयोग गर्यो। म मात्रै एक्लै त, म पुर्ण सुवेदी मात्रै त त्यहाँ जान त गाह्रो थियो हैन। मेरो इच्छा शक्ति, मैले हरेक चुनौतीको सामना गरेँ, सङ्घर्षहरू गरेँ, पारिवारिक सामाजिक सारा। त्यसपछि पार्टीले पनि त्यो अवसर दियो, त्यो वातावरण बन्यो र यहाँसम्म पुगियो।
हजुर।
अब मैले पार्टीलाई चाहिँ शिर झुकाउने कामहरू अथवा कार्यकर्तालाई चाहिँ मेरा नाता पाता इष्टमित्र सारा चाहिँ मान्छेलाई शिर झुकाउने काम गरेको भए त मैले त्यो सहानुभूति त मैले प्राप्त गर्न सक्ने थिइनँ। जिन्दगीमा दुईटा चिज भन्छु मैले, सांस्कृतिक र आर्थिक, दुईटा चिजमा सचेत हुनुपर्छ, ख्याल गर्नुपर्छ।
हजुर। हजुर।
दुईटा चिजमा चाहिँ मान्छे गयो भनेदेखि आर्थिक रूपमा पनि सांस्कृतिक रूपमा पनि त्यो माथि जुनसुकै टुप्पामा पुगे पनि त्यो 2 मिनट 3 मिनटमा झर्न सक्छ हैन।
सक्छ।
त्यसो हुँदाखेरि अब एक त शारीरिक रूपमा पनि स्वस्थताको हिसाबले त मैले कहिलेकाहीँ भन्छु मेरो आमाले मेरो बाले मलाई त भलियै राम्रैसँग पालेको रहेछन् भन्ने ठान्छु। किनकि म मेरो बाको पहिलो आमा बितेर बच्चा जन्मेर बच्चा आमा बच्चै आमा छोरै बितेर अनि मेरो आमालाई बिहा गरेर म चाहिँ मेरो आमाको पनि म 7 महिनामा जुम्ल्याहा जन्मेको, म जन्मेको भएर पछिल्लो भाइ मरेको अनि आमा बाँचेको भन्नुहुन्थ्यो मलाई। अब यो छोरीले बचाएकी हो भन्नुहुन्थ्यो। अब म त्यसरी जन्मेर आएको, एउटा शिक्षित परिवारबाट आएको हो। बाले चाहिँ छोरीहरू स्कुलमा जाने कुनै कुनै थिएन। स्कुलमा हामी जम्मा 10-8 जना चाहिँ केटी छात्राहरू हुन्थ्यौँ। अनि त्यसरी पढाउनु भयो। अब म आफूले पनि त्यसरी पढेँ। अब पण्डितको छोरी कहाँ चाहिँ मिन्स भएपछि बाहिर बाहिर सरेसी बिहा गर्न हुँदैन भनेर त्यो नहुँदै 14 वर्षमा बिहा गरिदिनु भयो। घरमा आएर बुहारी पनि बनियो, दाउरा घाँस पनि गरियो होइन। त्यो समाज हेरियो, पार्टीको चाहिँ एउटा स्कुलबाट शिक्षाबाट पार्टीको चाहिँ एउटा नेतृत्व पङ्क्तिबाट जुन एउटा शिक्षा दियो, स्कुलिङ गर्यो, बुझायो, त्यसमा लाग्दै चाहिँ आइयो। कुरीति कुसंस्कारका विरुद्ध लड्दै भिड्दै आइयो। त्यो जसले गर्दाखेरि तपाईँले भने जस्तै यो सङ्घर्षमय नै रहेछ जीवन त। जीवन त एउटा सङ्घर्षै रहेछ। अब त्यो सङ्घर्ष त्यो अन्तिम अवस्था नहुँदासम्म पनि सङ्घर्षमै बित्ने रहेछ भन्ने मैले बुझ्छु।
सुवेदीजी, यत्रो सङ्घर्ष गर्दा आदर्श कसलाई ठानेर गर्नुभयो अगाडि?
अब आदर्श त अब कसलाई ठान्ने त भने सादा जीवन, उच्च विचार, सरल। मरेपछि कसैले चाहिँ यहाँको पनि सिद्धन्या घाटमा नि कसैले बोकेर लाँदैनन् कसैको सम्पत्ति, अगेयामा पनि कसैले लाँदैनन्,
लाँदैन,
चितवनको देवघाट पनि लाँदैनन्, काठमाडौँको आर्यघाट पनि लाँदैनन्।
लाँदैन।
माटोमै जन्मियो, माटोमै हुर्कियो, माटोमै बिलाउने हो। हामी प्रकृति प्रेमी हो होइन। त्यसो हुँदाखेरि अब समाजलाई अध्ययन गर्ने, पढ्ने होइन, अब अध्ययनका विषय त धेरै हुँदा रहेछन्। हेर्दाखेरि त धेरै धेरै छ अध्ययनका विषयहरू त। अब समाजलाई पढ्ने विषय भयो, त्यहाँ त संस्कृति छ, संस्कार छ होइन, अब उच्च शिक्षै भयो होइन, शिक्षा नै भयो, अब अन्य विषयहरू पनि रहे होइन। समाज पढ्ने, अब समाजलाई एक ढङ्गले पढियो र यो विभेद जो देखियो नि त, यो विभेद त के हेरेर बस्ने त नि हामीले, यो विभेद हेरेर सहेर बस्नु हुँदैन भन्ने पार्टीले पनि यो खालको नीति शिक्षा ल्यायो होइन, एउटा वर्गीय दृष्टिकोणबाट ल्यायो, सर्वहारा वर्गीय अधिकारको निम्ति होइन, समुदायको अधिकारको निम्ति लाग्नुपर्छ। हामी कसले हो त गरिदिने? म अहिले पनि हेर्छु, आज म त्यो बसबाट आएँ, एकजना महिला चप्पल लगाएकी थिइन्, त्यो धोती पनि मैलो थियो, चप्पल पनि त्यस्तै थियो। अहिले उनीको पछ्यौरा उडेकी थिइन्, हस्पिटलमा झरिन्थे नि के, म हेरिराखेँ। समाजमा म हेर्छु, भारी बोक्नेहरू हेर्छु, ठेला चलाउनेहरू हेर्छु होइन, यो सबै हेर्छु मैले। हातमा ठेला उठेकाहरूको हेर्छु, खुट्टा उठेका, खुट्टामा चाहिँ खुट्टा फुटेका मान्छेहरूको जीवन हेर्छु। त्यसो बदल्नको निम्ति भनेर चाहिँ हामी लाग्यौँ। अब कति बदल्न सक्यौँ, व्यवस्था त बदल्यौँ, जनताको नागरिकहरूको जीवन अवस्था कति बदल्न सक्यौँ त्यो आफ्नो ठाउँमा छ, केही त बदलिएको छ। म यसो हेर्छु, मान्छेहरू पैसा त छैन भन्छन्, मान्छेले चाहिँ त्यो रेस्टुरेन्टमा गएर चाहिँ मोमो त खाने पैसा आएकै छ, चिसो खाने पैसा पनि आएकै छ होइन, लाइबा खाइबा पनि भएकै छन् होइन, पैसा त यो कहाँबाट आउँछ त?
हजुर।
अनि म हेर्छु यो बजारहरूमा बेलुका हुन्छ, म रक्सी बियरहरू पनि खाएकै छन्, यो पैसा कहाँबाट आउँछ भन्ने पनि ठान्छु है। अब यो एउटा मानसिक एउटा चेतनाको इच्छा शक्तिको बल, त्यो इच्छा शक्तिको बल र यो परिवर्तनका निम्ति केही गर्नुपर्छ हामीले। मैले अघि भने मरेर केही लाने होइन,
होइन,
आफ्नो चाहिँ सम्पत्ति भनेको इज्जत प्रतिष्ठा भनेको अरूलाई समाजलाई केही सहयोग गरेर परिवर्तनको निम्ति केही योगदान गरेर केही सेवा गरेर गयौँ भने सम्पत्ति त्यही हो।
यो चाहिँ यहाँले भने जस्तै व्यवस्था चाहिँ बदल्यौँ, अवस्था चाहिँ कहाँसम्म बदलियो भन्दा पछिल्लो जुन जेनेरेसन छ, पछिल्लो अवस्था छ, राजनीतिकप्रति वितृष्णा फैलिँदै गइरहेको अवस्था जहाँको त्यहीँ रहेको भन्ने जुन किसिमले विश्लेषण गरिरहेको स्थिति छ, यसलाई ठ्याक्कै पार्टीले, तपाईँको पार्टीले र तपाईँको अहिले फेरि सरकार पनि तपाईँकै छ भनेपछि यो वितृष्णालाई माओवादीले कसरी क्याच गर्ने त? होइन, यस्तो किसिमको वितृष्णा फैलिरहेछ, नयाँ दल भनेर नयाँ दलप्रतिको आकर्षण फेरि त्यस्तै छ भने पार्टीले के गर्न सक्छ यस्तो अवस्थामा?
अब एउटा कुरो के हो भनेदेखि मलाई लाग्ने, अहिले मलाई के लाग्छ भनेदेखि व्यवस्था त परिवर्तन गऱ्यौँ, तर व्यवस्था परिवर्तन गर्दाखेरि अब एक खालले सत्ता कब्जा गरेको अवस्था भएको भए एक खालले हुन्थ्यो। दोस्रो के उनीहरू देखियो भने तिनतिरबाट चाहिँ एउटा देशले घेर्या छ, जुन देशको उत्पादन हामीले किनेर खानुपर्छ, बिहानदेखि बेलुकासम्म हामीले भोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अब अर्को के हो त भने अब यो स्वतन्त्र देश भनेको छ, परनिर्भर छ।
हजुर।
अब यो परनिर्भरताले पनि मान्छेको चाहिँ अब व्यवस्था त केही त परिवर्तन त गऱ्यौँ, तर यो परनिर्भरताले मान्छेको जीवनमा परिवर्तन हुँदो रहेछ हैन। जीवनमा परिवर्तन कसरी त? तपाईँले भन्नुभयो वितृष्णा, राजनीतिप्रति वितृष्णा। मान्छे त के हो भने यो नेपाल त फेरि कस्तो छ भनेदेखि यति सुन्दर देश छ कि यो तिमीहरू सुनको कटौरा लिएर माग्न हिँड्या हौ भन्छन् अन्तर्राष्ट्रका चाहिँ अब भनौँ न लगानीकर्ताहरू। अब भनौँ न जुम्ला हुम्ला र यहाँको कति दूरी छ र, त्यहाँ र यहाँ फाँट छन्, उहाँ चाहिँ जडीबुटी छ, चिसो सबै भनौँ न। त्यसो हुँदाखेरि मैले के भने यहाँ आत्मनिर्भर क्या अर्थनीति, आत्मनिर्भर अर्थनीतिले मात्रै जनताको जीवनमा परिवर्तन गर्न सक्छ। कहीँ कहीँ हामीले देखेका छौँ चितवनमा अन्डा फाले बाहिरबाट आएको, कुखुराका चल्ला फाले, बल्ल त्यहाँ चाहिँ पोल्ट्री फर्महरू कुखुराहरूमा आत्मनिर्भर। अब अन्यत्र तपाईँ जहाँ हेर्नुहुन्छ अब यो बोर्डर नजिकै छ, अब हाम्रा किसानहरूले चाहिँ प्रतिस्पर्धा गर्नै सक्दैनन्, सिँचाइ छैन, मल छैन, राम्रो बिउ छैन, जनशक्ति छैन हैन। यसले गर्दाखेरि उत्पादन आर्थिक रूपमा आत्मनिर्भर हुने उत्पादन के, अब एक त कृषि हो, दोस्रो उद्योगहरू हो है।
हजुर हजुर।
अहिले चाहिँ सरकारले भनेको छ शैक्षिक क्षेत्रमा समयमै चाहिँ किताबहरू स्कुल स्कुलमा पुगे भनेको छ। हाम्रो देशमा एउटा कागज उद्योग छ त? कागज फ्याक्ट्री त छैन। त्यो कागज त कहाँ बाहिरैबाट ल्याउनुपर्छ। त्यो बाहिरबाट ल्याउने कागज समयमा आएन भनेदेखि किताब छापिन्छ नि त? छापिँदैन।
छाप्ने भएन।
यो अवस्थामा छौँ हामी। हाम्रा थुप्रै थुप्रै उद्योग धन्दा उद्योगहरू थिए, ती उद्योगहरू बन्द रुग्ण अवस्थामा छन्। सरकारले अहिले सञ्चालन गर्ने त भनेको छ। अब यसको लागि जुन वितृष्णा छ नि, अब यो दुईटा कारण भन्छु म। एउटा त यहाँ अब नेपालमा न उद्योग भए न चाहिँ कृषिमा आत्मनिर्भर भनौँ न युवाहरूलाई चाहिँ त्यहाँ उत्पादनमा लगाउने भनौँ। ठुल्ठुला देश त अब छन् त, कति विकसित देश छ, भियतनाम त्यो चाहिँ अमेरिकासँग लडेर 2005मा धान निर्यात गर्ने दोस्रो देशमा छ। म 67 सालमा त्यहाँ गएको, 66 सालमा त्यहाँ गएको थियौँ हामी हेर्न।
हजुर हजुर।
दुई चैते धान र बर्खे धान गरेर दुई खेती धान।
हुँदो रहेछ।
अब यस्तै देश हो नि त। त्यसो हुँदाखेरि अब यहाँ युवाहरू के गर् त लौ विदेश जाने भनेर एउटा चाहिँ वातावरण बनाइदिए। युवा जति सबै विदेश, पढे लेखेको पैसावाला चाहिँ युरोपियन अलि सुखी देशमा दिमाग बुद्धि बेच्ने ठाउँमा है, अरू नपढेका मजदुरहरू कहाँ त भन्दा पाखुरा बेच्ने, पसिना बेच्ने ठाउँमा युवाहरू जान परेको अवस्था, जसले गर्दाखेरि युवा शक्ति हो नि, युवा जनशक्ति हो नि त, त्यो त त्यसले चाहिँ आर्थिक उन्नति र आर्थिक समृद्धितिर लैजाने त उनीहरूलाई दिन पर्यो नि, यहाँ गर, यसरी गर, तिम्रो क्षमताले काम यहाँ काम गर भनेर दिन पर्यो।
हजुर।
तर त्यो हुन सकेको छैन, सकेन। जसले गर्दाखेरि अब गाउँका घर खाली, गाउँका जग्गा बाँझा, यो अवस्था आयो। यसलाई चाहिँ कसरी हो त अब सरकारले यसलाई व्यवस्थापन नगर्ने हो भनेदेखि विषय अब असाध्यै डरलाग्दो विषय बन्न पुग्छ। एक दोस्रो अब उद्योगहरू कल कारखानाहरू साना ठुला हैन, राज्यले चलाउन पर्यो, युवाहरूलाई फिर्ता बोलाउन पर्यो। त्यसो भयो भने मात्रै। अहिले तपाईँ कुरा गर्नुहुन्छ कतिपय नयाँ पार्टीहरू तिनै युवाहरूको सामाजिक सञ्जालमा तिनै युवाहरू विदेश गएका युवाहरू ती सबैलाई सामाजिक सञ्जाल मार्फत पुराना पार्टीहरू जसले यो देशमा रगत बगाए, पसिना बगाए, योगदान गरे, जेल खाए, नेल खाए, हतगडी चाहिँ नेल सबै लाएर भोगेर परिवर्तनको निम्ति यति दुःख गरे, अहिले आएर केही पनि योगदान नगरेका पार्टीहरूले युवा सञ्जालमा, सामाजिक सञ्जाल मार्फत, यसको अर्थ मैले चाहिँ यो लोकतन्त्रमा त हामीले ल्याएको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यसमा सबै फुल फुल्ने त हो, तर पनि यो विदेशमा भएका युवाहरूले ल है यसमा होइन भने हामी पैसा पठाउँदैनौँ, त्यो खालको अवस्था हेर्नुहोस् है। त्यसरी चाहिँ एक खालले यो पुराना ठुला पार्टीहरूसँगको वितृष्णा। अब यसमा त म के भन्छु, अब पार्टीहरू कमजोर हुनु, साना हुनु, शक्ति कमजोर हुनु, अब त्यो आन्तरिक कारण, बाह्य कारण, राष्ट्रिय कारण, अन्तर्राष्ट्रिय कारण सबै त छन् होइन। तर अब यसलाई अब यो एउटा राजनीतिक अस्थिरताले गर्दाखेरि, राजनीतिक अस्थिरता, राज्यको सरकारको अस्थिरता अब हेरिरहनु भएको छ नि त, यो अस्थिरतालाई हुनु हुँदैन भनेर हामीले त पहिला राष्ट्रपति निर्वाचित, प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुनुपर्छ भन्ने थियो। त्यसपछि लगभग लगभग प्रधानमन्त्रीमा चाहिँ प्रत्यक्ष निर्वाचित भन्ने पनि सहमति भइसकेको थियो क्या। हाम्रो पहिलो संविधान सभाले 80% संविधान लेखिसकेका थियौँ, त्यो भइसकेको थियो, तर हुन सकेन है। अहिले अब केही नीतिगत रूप र सैद्धान्तिक रूपमा त हामीले उपलब्धि गऱ्यौँ, परिवर्तन गऱ्यौँ, तर मान्छेको नागरिकहरूको जीवन व्यवहारमा जुन परिवर्तन हुनु पर्थ्यो त्यो हुन सकेको छैन र त्यसको फाइदा अरू रियाक्सनरीहरूले लिएका छन्। त्यसो हुँदाखेरि राज्यले अब यता ध्यान दिनु पर्यो, बढी कृषि उत्पादन, उद्योग, कल कारखाना र विदेशमा गएका युवाहरूलाई ल्याउने र अब कहाँ सहुलियत, कसरी सहुलियत गरेर गर्ने हो। मैले त यो अब यहाँ कसको उसमा अनलाइनमा देखाएको थिएँ, अब हरियाली, अब वातावरण यस्तो छ हेर्नुहोस्, जलवायु परिवर्तनले हिउँ चाहिँ काला हुन लागिसके, सेता हिउँ काला हुन लागिसके। त्यसो हुँदाखेरि मैले त अब सामाजिक एउटा चाहिँ वातावरणमा त्यो हरियाली, अब बिरुवा हरियाली अभियान ल्याउनुपर्छ भन्ने सोचेको छु मैले त।
हरियाली अभियान ल्याउनु पर्ने।
मैले त के सोचेको छु भने हरेक अब अरूलाई त सकिन्न होइन, पार्टी सदस्य अथवा शुभचिन्तक सबैलाई बिरुवा रोप। मैले त यहाँ अरे यो सामुदायिक वनमा पनि बाँस रोपेका छन्, बेत रोपेका छन् होइन। अब अहिलेको बजेटमा अब लोकल रक्सीको ब्रान्ड बनाउने भनेको छ होइन। गाँजाको लागि मैले चाहिँ सांसदमै हुँदा सिग्नेचर गरे हो, गाँजा खेती हुनुपर्छ भनेर। त्यसलाई चाहिँ एउटा कानुन बनाएर नियन्त्रण गरेर व्यवस्थित गरेर त लानुपर्छ, तर तपाईँ साना साना उद्योगहरू पनि चलाएका युट्युबहरूमा आएका छन् नि त होइन।
हजुर।
हरियाली, अब बाँस रोप्ने, मौवा हुने ठाउँ मौवा रोप्ने, चिउरी हुने ठाउँ चिउरी रोप्ने, श्रीखण्ड रोप्ने, गाँजा हुने ठाउँ गाँजै रोप्ने, त्यसलाई व्यवस्थित गर्ने, हरियाली, सारा हरियाली बनाउनु पर्ने भयो, नत्र हाम्रो जीवन छैन। अहिले चाहिँ किन यति धेरै चाहिँ तापक्रम बढेको छ त? अब छोरोल्पा चाहिँ अब 1-2 वर्ष अगाडिदेखि चाहिँ त्यो फुट्ने भयो फुट्ने भयो फुट्ने भयो भन्दा भन्दा फुट्या होइन है। अब के हुन्छ अवस्था? यो अनियन्त्रित खालले जुन हावा हुरी आएको छ, पानी आउने बेला आउँदैन, नआउने बेला आएको छ होइन। यसलाई पनि त के हो त भन्दा त यसलाई त हामीले प्रकृतिलाई नै हामीले संरक्षण गर्ने हो। तर प्रकृतिको संरक्षण गर्ने, वनको संरक्षण गर्ने, त्यसलाई सदुपयोग नगर्ने। तपाईँ अहिले देख्नुहुन्छ नि त, बाहिरबाट फर्निचरहरू ल्याउने, कमिसन खाने एक थरी छन्। अनि नेपालको चाहिँ यो काठलाई सदुपयोग छैन, त्यहाँ त्यो सदुपयोग गर्ने, नयाँ बिरुवाहरू रोप्ने। जस्तै म यहाँ भने नि एउटाले लेखाएको थियो, अब यी प्लास्टिकका कुर्सीमा बस्न सकिन्न यहाँ तराईमा, हेर्नुहोस् है कति तातो, यसले स्वास्थ्यलाई पनि असर गर्छ। त्यसको ठाउँमा बाँसका कुर्सी, नेपालकै यहीँका चाहिँ काठको चाहिँ फर्निचर, काठको चाहिँ कुर्सी बनाए त राम्रो हुन्छ नि स्वास्थ्यलाई पनि। त्यसो हुँदाखेरि मैले त के सोचेको छु भने अब त हरित अभियान त को को जुन पछि लाग्ने हो, अब लाग है भन्नेवाला छु म त। अब के गर्ने होइन, केही न केही उपाय त गर्नु पर्यो। पार्टीले एउटा जिम्मा दिएको छ, पार्टीको काम त छँदैछ, मैले विषयान्तर गरेँ कि के गरेँ है। तर सामाजिक रूपमा अरूलाई पनि गोलबन्द गरेर लाँदाखेरि त अब राज्यले चाहिँ उत्पादनमा कृषि, पशुपालन वा कृषि नै छ, अनि पर्यटन भने नि मैले अब त्यो जुन मुगुको रारा कस्तो छ, डोल्पाको सेफोकुन्डो फोक्सुन्डो कस्तो छ लगायतका थुप्रै ठाउँहरू, कति पर्यटकीय ठाउँहरू छन्। अब खप्तड बाबा, खप्तड मलाई त अचम्म लाग्यो, त्यो किताब चाहिँ किनेर पढ्छु भनेको छु। त्यो 50 वर्ष त्यहाँ त्यो मान्छे बेलायतमा गएर चाहिँ डक्टरी पढाए मान्छे आएर नेपालको त्यस्तो ठाउँमा बसेर सुन्दर भनेर राज्यले पनि त्यति बेला सहयोग गरेको रहेछ होइन। भने हामी अलिकति समाजसहित सामाजिक रूपमा अब आउने जेनेरेसन हेर्नुहोस् है, अब आउने जेनेरेसनले सामाजिक, नैतिक, राजनीतिक यो शिक्षा नदिने हो भने अराजकता, समाज अराजक रूपमा एउटा अराजकतातिर जान्छ। कसले हो त कन्ट्रोल गर्ने? कसरी कन्ट्रोल गर्ने हो त? समाजलाई एउटा अनुशासित बनाउने कसले? हामीले हो। अहिलेको जेनेरेसन हेर्नुहुन्छ भने अबका जेनेरेसन राजनीतिप्रति पनि चासो छैन, संस्कार संस्कृतिप्रति पनि चासो छैन। घरमा को आएछ, को बस्या छ, के गरेको छ, एउटा मोबाइल भयो भयो है। अनि पढ्ने भनेको छ, अब त्यो एउटा घोकन्ते विद्या छ, त्यसलाई चाहिँ कमसेकम चाहिँ प्र्याक्टिकल्ली व्यावहारिक शिक्षा कसरी त। मैले एउटा दुईवटा युट्युबमा देखेँ, पढ्दै कमाउँदै भन्ने, त्यो केटीहरूले गुन्द्री बनेका, केटाहरूले चोया काटेर टोको बुनेको देखेँ क्या।
हजुर।
त्यसो हुँदाखेरि त हामीले त यो प्लास्टिकलाई विस्थापित गर्न सक्छौँ के बाँसले लगायत अरू थुप्रै छ क्या यहाँ त। अब यतातिर चाहिँ राज्यले सरकारले ध्यान दिनुपर्छ। अब अहिलेको बजेट राम्रै आएको छ भनेका छन्, अब कहाँ के छ त्यो अब त्यति चाहिँ अध्ययन गरेर यो त एउटा सामूहिक छलफल गरेर न त्यो चाहिँ एजेन्डामा लग्ने हो। हामी व्यक्ति व्यक्तिको त सोचाइ त फरक फरक हुन्छन्, त्यसो हुँदा सामूहिक छलफल गरेर सामूहिक एजेन्डा बनाएर कति युवा, मैले अस्ति भने एक ठाउँमा, तपाईँहरूको गाउँमा तपाईँहरूको वडाबाट अमेरिका जाने, क्यानाडा जाने, अस्ट्रेलिया जाने कति छन् युवाहरू, साउदी जाने, मलेसिया जाने, कतार जाने, होइन, ती पाखुरा र पसिना मात्रै बेच्न जाने हुन् ती कति छन् र यहीँ पनि कति छन्, कमसेकम यो डाटा निकाल।
फरक हुन सक्ला। हजुर। हजुर।
यति भयो भने त हाम्रो जनशक्ति कति छ, हाम्रो पुँजी हो नि त त्यो त, होइन, त्यो कति छ भन्ने डाटा आउँछ नि त।
जनशक्ति पुँजी हो। आउँछ।
अनि विदेशमा गएकालाई पनि अब त्यहाँका बाबुआमासँग भेटघाट गर्ने, राम्रो गरेका छन् भने ठिकै छ। अहिले त तपाईँ त भोलि भयो, अबको 20-30 वर्षमा बुढापाका पनि अब नातिले आइजा भन्छ, छोराले यतै बसौँ भन्छ, जाने बुढापाका पनि, अब युवा त गइराखेकै छन्।
भन्ने भइहाल्यो। हो। गएकै छन्।
अनि नेपाल के हुन्छ होइन? ल सोध्नुहोस् त अलिकति, नेपाल के हुन्छ?
हो, हो।
अनि यहाँ त नेपालमा त अहिले त यहाँ काम छ, कपाल काट्ने तालिम छैन, कपाल काट्ने बाहिरको आएको छ, चना चटपटी बेच्ने बाहिरैट आएको छ,
हजुर। कागज सागज यतर उतर सबै।
सारा चिज यो उठाउने अर्कै आउँछ। अनि नेपालीहरू चाहिँ गएर चाहिँ उहाँ 40-45 डिग्रीको तापक्रममा चाहिँ पसिना बगाउने। अनि यहाँ चाहिँ अब मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, चितवनतिरका सरकारी स्कुलमा पढ्ने सबै उता बाहिरका चाहिँ बोर्डरका काम गर्ने मान्छेहरूका छोराछोरी पढ्छन् अरे
हजुर।
चितवनका सरकारी स्कुलमा, अथवा यो त्यहाँको मात्रै होइन, तराईकै हुन सक्ला भोलि।
हजुर। तराईकै हो।
सरकारी स्कुलमा जो त्यहाँ काम गर्न आउँछन् नि मान्छे, कामदारहरू, ठेकदार, मजदुर, अब त्यो तरकारी खेती लगाउने, अब धान मकै चाहिँ त्यो भनौँ न खेती लगाउने, अन्नबाली लगाउनेहरूका छोराछोरीले पढ्छन् अरे।
आउँछन्, आउँछन्। हो।
भनेपछि स्थिति कस्तो भयो होला भन्नुहोस् त।
डामाडोल छ।
अनि अब सोच्दाखेरि त्यो त्यस्तो पनि सोच छ है। अब यसलाई यो सानातिना कुराहरूलाई राज्यले सरकारले हेरेन भने अनि ठुल्ठुला विकासका कुरा गर्ने, अनि आर्थिक चाहिँ ढुकुटी छैन, अनि त्यो अनुत्पादनमा चाहिँ बजेट खर्च गर्ने। मैले त अब यी भवन, ठुल्ठुला भवन सवन, टावर सावर, बाटासाटा नि नबनाए हुन्छ भन्छु, गाली गरी नि गरून्, उत्पादनमा लगाउनु पर्यो नि बजेट त।
हजुर।
ल 10 जना 12 जनाले रोजगार पाउनेमा लगाउनु पर्यो के बजेट, बरु त्यसलाई रोजगार दिनु पर्यो नि त।
रोजगार दिनु पर्यो।
त्यही बेरोजगारले त हो त अनि यस्तो भएको अवस्था आएको। एक दोस्रो चाहिँ के हो त भने अहिलेका बच्चाहरूलाई पढ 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 भन्ने, अनि हुने खानेका धनीमानीका बच्चाहरू त्यस्तै बोर्डिङमा पढ्ने, पैसा जति पनि पाउने, कुलतमा लाग्ने।
हजुर।
गरिबका छोराछोरी सरकारी स्कुलमा पढ्ने भए अब सरकारी स्कुल त्यही हो। कतिपय त राम्रो राम्रो चाहिँ नाम चलाएछन् र कतिपय त उही शिक्षक झोला बोक्ने हिँड्ने, अनि विद्यार्थीहरूले के पढ्ने, यो खालको अवस्था छ नि। हामीले चाहिँ युवा जेनेरेसन कस्तो उत्पादन गरेका छौँ त, उनलाई कस्तो शिक्षा दिएका छौँ त? अनि शिक्षा, स्वास्थ्य, स्वास्थ्य झन् सबभन्दा ठुलो कुरो हो। अहिले त म दत्तजी, अहिले त म त यो परेपछि थाहा हुँदो रहेछ।
हजुर।
भेरी हस्पिटलमा आयौँ, दुईजना बुढाबुढीले बिमा गऱ्यौँ, अनि बिमाको चाहिँ त्यो पर्चा लिने अरे होला लाइन लाग्नुपर्ने।
हजुर। हजुर।
लाइन कस्तो त भन्नुहुन्छ भनेदेखि 25-30 वर्षे पनि त्यही लाइनमा छ, 60-65 वर्षे 70 वर्षे पनि त्यही लाइनमा छ है, त्यो एउटै लाइनमा छ है।
हजुर।
देख्दाखेरि कति अव्यवहारिक। अनि त्यो बिमाको चाहिँ औषधि के गर्दो रहेछन् भन्नुहुन्छ भनेदेखि मैले त अस्ति हिजो त त्यो सुनिल शर्मा भन्नेले चाहिँ खुब राम्रो कुरो गरेको सुने मैले।
हजुर।
गुणराज लोहनी बिमाको ऊ हुनुहुन्छ, मैले उहाँलाई पनि फोन गरेर भने यो बिमाको औषधि यो ठेक्का टेन्डर होइन,
हजुर। हजुर।
यो दाल चामल किने जस्तो होइन।
होइन।
डक्टरले कुन कम्पनीको औषधि खाने भनेको छ बिरामीलाई, त्यही कम्पनीको औषधि दिनु पर्यो।
हजुर। हजुर।
यहाँ त अब सस्तो चाहिँ कम्पनी अर्को हो, औषधि त्यही हो भनेर अनि कमसल सस्तो औषधि दिँदो रहेछ। अनि त्यो सस्तो औषधिले अनि त्यो त्यही काम त गर्ने भएन नि त
हजुर।
है। मलाई त्यो एउटा एकदम चाहिँ अनुभव, मैले चाहिँ गुणराजलाई पनि भने तपाईँहरूले यसो गर्ने हो भनेदेखि अब म पनि बिमा चाहिँ नवीकरण गर्दिनँ, बिमाबाट चाहिँ के त्यो मान्छे मराउने हो र? कमसल औषधि दिएर बिमाले चाहिँ दिएछ निःशुल्क भन्ने, अनि त्यो पनि 10% कति जोड्याएर छ, यो चाहिँ नगर्नुहोस्, यो गर्नुहुन्न अब भने मैले।
हजुर।
तर त्यो सुनिल शर्मा भन्नेले चाहिँ म सलाम गर्छु, सेल्युट गर्छु गुणराज लोहनीलाई। अझ त्यसले अन्तै नम्बर सोधेर नाम सोधेर भन्यो है।
हजुर।
अनि उहाँले चाहिँ यो निर्णय गर्नुभयो भने के निर्णय हो मैले त बिर्सेँ है। भने स्वास्थ्य क्षेत्र यस्तो छ, मान्छेहरू चाहिँ स्वास्थ्यमा, अब स्वास्थ्य र शिक्षा निःशुल्क राज्यले गर्नुपर्ने हो क्या। स्वास्थ्य, शिक्षा र रोजगार, यो तिनवटा चिज राज्यले आफैले गर्नुपर्ने हो। अब फेरि अब समाज हेऱ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय हेऱ्यो, फेरि अब निजीले पनि फेरि गरेका राम्रै छन्, निजी स्कुलहरूले पनि राम्रै गरेका छन्, निजी भनौँ न सामूहिक स्वास्थ्य अस्पतालहरू पनि कतिपय राम्रै गरेका छन्। अब यो निजी नै बन्द गर्ने भन्ने त्यो त हुन सक्दैन प्रतिस्पर्धात्मक व्यवस्थामा होइन, त्यो त त्यो गर्नुपर्छ। तर के कस्तो गरिरहेका छन् भनेर अनुगमन त गर्नु पर्यो राज्यले होइन।
पर्यो। पर्यो।
अनुगमनै भएन भने त के हुन्थ्यो? अहिले त्यो रूपन्देहीको कति 8000 विद्यार्थी पढ्छन् एउटा स्कुलमा, काठमाडौँको ज्ञानोदय भन्ने छ है, यस्ता थुप्रै छन् नि त शिक्षा पढाउँदै कमाउँदै भनेर चाहिँ त्यो त हामीले ल्याएको हो नीति हो, हामीले ल्याएको नीति हो नि त पढाउँदै कमाउँदै भनेर।
हजुर। छ।
खजुरामा एक दिन गएँ, त्यहाँ एउटा कार्यक्रम रहेछ, दिदी यो कमाउँदै पढाउँदैको माछा हो भने त्यो नास्ता खान दिएँ, खुसी लाग्यो क्या। भने अब गर्न सकिन्छ, सम्भव छ, जनशक्तिलाई परिचालन गर्नु पर्यो, युवा जनशक्तिलाई परिचालन गर्नु पर्यो। अब अलि पाएको जनशक्तिलाई पनि कहाँ परिचालन गर्ने हो त्यो परिचालन गर्नु पर्यो, के गरी परिचालन गर्ने हो त्यो चाहिँ राज्यबाट सरकारबाट योजनाबद्ध तरिकाले बजेटसहित उत्पादनका कार्यमा लाग्नु पर्यो। चाहे त्यो उद्योग होस्, चाहे साना उद्योग हुन्, चाहे ठुला हुन्, चाहे कृषि पशुपालन के हुन्छ होइन, जडीबुटी बिरुवा होइन। अब एउटा बिरुवा एक वर्षमै चाहिँ अब पिप्ला सिप्ला यी चाहिँ अदुवा यी के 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 त मेन्था सेन्था एक वर्षमै त्यसले दिन्छ। अरू त जस्तै मध्य प्रदेश भित्री मधेसमा चिउरी अलि समय लाग्छ, मौवा अलि समय लाग्छ, श्रीखण्ड अलि समय लाग्छ होइन, अन्य बाँसहरू यो पनि 5-7 वर्ष लाग्छ होइन। त्यसपछि त यिनले दिन थाल्छन्।
होइन, योमा चाहिँ गर्न पर्यो भनेर भन्छु मैले त। यसो भयो भने मात्रै हामीले केही गर्न सक्छौँ, केही परिणाममा केही देखाउन सक्छौँ।
भनेपछि यहाँले भने जस्तै अब यो उत्पादनमुखी बनाउने राज्यले भन्नुभयो भन्न त, तर यहाँको पार्टी अहिले सरकारमा छ, यहाँको अध्यक्ष नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ र अहिलेको बजेट पनि राम्रै छ भनेर एक पक्षले भनिरहेकै छ होइन भने अब पार्टीको अवस्था खस्किँदै गइरहेको पनि छ स्थिति। अब कसले नीति ल्याइदिने त? कसले चाहिँ बदल्नका लागि त्यस्ता त्यस्ता कुरा ल्याउने जसले राज्य बदल्न सकोस्? प्रधानमन्त्री पनि यहाँकै पार्टीको, सरकार पनि यहाँकै पार्टीको होइन भनेपछि अब पार्टी पनि फेरि बिस्तारै बिस्तारै कम कम हुँदै गइरहेको स्थिति कसरी बनाउने त यसलाई?
पार्टीको यसको कारण के?
के
अब अघि मैले भने एउटा त राजनीतिक अस्थिरताले पनि असर पारेको छ, प्रभाव पारेको छ। अब दोस्रो चाहिँ परिवर्तन नै नचाहने क्या, होइन। अब अन्तर्राष्ट्रमा कसरी विकास गरे है, यहाँ कम्युनिस्टकै व्यवस्था हुनुपर्छ भन्ने छैन कि अमेरिका जस्तो समाजवाद चाहिँ समाजवादी भए पनि भयो त हौ। कम्युनिस्ट देश चाइनाले त अब सत्ता परिवर्तन गर्यो, आफ्नो तरिकाले गर्यो, भियतनाम आफ्नो छ, क्युबा आफ्नो तरिकाले गर्यो, इभन भेनेजुएला चाहिँ अब सेनाबाट विद्रोह गरेर चाहिँ सत्ता परिवर्तन भएको हो लगायतका थुप्रै देशहरूले कतिपय कसरी परिवर्तन गरे, सत्ता कब्जा गरे, लडेर कतिपय अब केही विद्रोह गरेर गरे। तर ती देशहरूको पनि हेर्न पर्ने, सिक्न पर्ने, किनकि बुद्धि भनेको त्यो बेलायतले बुद्धि बेचेर त खायो भने बेलायतको साम्राज्य थिएन, त्यसको त बुद्धि मात्रै बेच्या हो नि त, उसले त पाखुरा त बेच्या थिएन नि त, बुद्धि नै बेचेर काम गर्यो। भनेपछि अब पार्टीभित्रको चिज चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने कमजोर हुँदै आउनका कारणहरू पहिलो हामीले बाह्यभन्दा नि आन्तरिकै खोज्नुपर्छ। पार्टीभित्र टुट र फुट भए, शक्ति कमजोर भयो। अहिले त 8-9 वटा पार्टी बनाएको छ माओवादीकै, होइन। अब दोस्रो कुरो के हो भनेदेखि अब अन्य राजनीतिक पार्टीहरूको आफ्ना मिसनहरू छन्, ती अब ती उही 5 वर्षमा चुनावमा जाने, भोट हाल्ने, एउटाले जित्छ अनि अर्काको पालो आउँछ, यो भयो। यसको उही उही एउटा
चक्र
चक्र प्रणाली छ, यसैमा दिन बिताउने, होइन। एक थरी भए। आमूल परिवर्तन कसरी गर्ने त? अरू देशहरू किन यसरी विकास भए? स्विजरल्यान्ड किन, सिङ्गापुर किन, मलेसिया किन, कसरी विकास गरे त? त्यो के अरे मलेसियाको त्यो 93 वर्षको पनि चाहिँ प्रधानमन्त्री भएको थियो, के अरे तिनको नाम के थिङ्स के महारथी महाथिर के भन्ने, होइन। अब सिङ्गापुरको पनि। त्यसो हुँदाखेरि अब एउटा सकारात्मक डिक्टेटरसिप के राज्यमा पनि त्यो चाहिँदो रहेछ, सकारात्मक पोजिटिभ डिक्टेटरसिप के चाहिँदो रहेछ।
त्यो नभए नहुने हो।
त्यसको लागि बहुमत हुनुपर्ने हुँदो रहेछ, एउटा हाम्रो अनुभव क्या यो भयो। अब बहुमत थियो त तिमीहरू किन चाहिँ साना भयो भन्ने पनि प्रश्न गर्नु होला, होइन र? 64 65मा त बहुमतै थियौँ।
ठुलै थियो,
अब सत्ता चलाउने अनुभव हो, सत्ता चलाउने अनुभव पनि भएन।
झन्डै 2/3 आउनु थालेको थियो,
अनि त्यसपछि हामी त ए जितेर आएका, हामी त ठुला लडेर आएका भन्ने अलिकति महत्त्वाकाङ्क्षा जाग्यो, दम्म जाग्यो।
दम्ब भयो,
त्यसकारण अनि
जनताले ठाउँमा ल्याइदिए।
गर्ल्याम गुर्लुम भइयो,
के भन्छन् जनताले तपाईँहरूलाई?
होइन। अब जनताका सुझाव ल्याऊ, किन कमजोर भयौँ हामी, जनतासँग सुझाव माग्न पर्यो, आलोचना आत्मआलोचना पनि गर्नु पर्यो, कमी कमजोरी कहाँ कसले गरेको छ त्यो पनि भन्न पर्यो भनेर हामीले यो अगाडि 4 महिने अभियान, 3 महिने अभियान भन्यौँ, 1 महिने थपेर 4 महिने भयो, त्यसको रूपान्तरण भन्यौँ हो, जनजनमा माओवादी, घर घरमा माओवादी विशेष रूपान्तरण अभियान भन्यौँ।
थप्नु 4 महिने भयो जनतासँग माओवादी।
त्यो चाहिँ हाम्रो एकजना दिवाकर पोष्टबहादुर बोगटी कमरेडले भन्नुहुन्थ्यो, हामी युद्धकालमा पनि त्यो रूपान्तरण परिवर्तन भने अनुशासन क्या, चरित्रमा परिवर्तन के, कार्यशैलीमा परिवर्तन के, पारदर्शी क्या, निस्वार्थ परिवर्तन हुनुपर्नेमा मान्छे स्वार्थमा ऊ गरिहाल्ने, ए हेलमेट लगाउने अनि त्यहाँबाट चाहिँ आगो आफ्नो टाउका आफै आगो लगाऊ भन्ने, हेलमेट लगाएर आगो लाग्छ र भन्नुहुन्थ्यो क्या। त्यस्तै चाहिँ माओवादी के भयो भन्नुहुन्छ भनेदेखि अहिले जनतामा चाहिँ तिमीहरू सुध्रेर आऊ, तिमी रूपान्तरण भएर आऊ, तिमी हिजोको माओवादी छैनौ, हिजोको माओवादी होइनौ। किन त भन्दा हिजो त गाउँ गाउँमा अब रक्सी खाने हैन, दुईटा बिहा गर्ने, श्रीमतीलाई कुट्ने हैन, अन्याय अत्याचार गरेका छन् भने त्यही ठाउँको ठाउँ मिलाइदिने हैन। अब यो संस्कार संस्कृतिमा पनि आफू पनि अब रूपान्तरण हुने, अरूलाई पनि चाहिँ रूपान्तरण गर्ने गरेका थिए र पो माओवादी राम्रा भनेका थिए। अब अहिले त हिजो चाहिँ तास नखेल अनि रक्सी नखा भन्ने मान्छे आफै रक्सी खाएर बाटामा ढल्या छ, अनि तिनले किन मान्छन्, किन टेर्छन्? अनि जनताले किन मान्ने भयो?
त्यस्तो छ।
जनता त न्यायाधीश हो। जनता त हरेक देशको नागरिक जनता न्यायाधीश हो। उनीहरूले अब जस्तो बनाइदिने भन्छन्, उनीहरूलाई जे लाग्छ झन् अझ बाँके त हेर्नुहुन्छ भने यो त झन् भिन्न फरक खालको छ है। त्यसो हुँदाखेरि के हो भनेदेखि पार्टीभित्र पनि लोभ जाग्यो, भौतिक परिवेशले चेतनालाई परिवर्तन गरिदियो। अब अरू उत्पादन छैन, के छैन, के छैन, जागिर छैन, रोजगार छैन हैन। अब जीवन त धान्न पर्यो, कहाँबाट धान्ने त भन्दा कोहीसँग चन्दा माग्यो, कोहीसँग के माग्यो, कोहीसँग, सधैँ त त्यसरी त हुन्न।
पर्यो।
त्यही भएर चाहिँ मैले अघि भनेको थिएँ नि, यी ठुला बाटा, ठुला भवन, यी ठुला ठुला चाहिँ अनावश्यक क्या, आवश्यक त गर्ने, तर अनावश्यक ठाउँमा अनुत्पादनमा बजेट खर्च नगर्ने, लगानी नगर्ने।
लगानी नगर्ने।
किन त भने त्यहाँ त कमिसन हुँदो रहेछ, नीतिगत कमिसन अरे। अनि त मान्छेहरू त होइन बजेट दिनु पऱ्यो क्या, बजेट दिनु पऱ्यो। किन? त्यहाँ कार्यकर्ताले काम गर्छन्, ठेकदारहरूलाई भन्ने हुन्छ, अलिअलि बचिहाल्छ नि ल। अनि यसरी जीवन चल्छ, पार्टी जीवन चल्छ, मान्छे जीवन चल्छ? चल्दैन। यो त जनताले हेरेछन् नि त, तपाईँलाई नि हेरेछन्, तपाईँको ठाउँमा तपाईँ पत्रकार हो, तपाईँलाई नि हेरेछन्, मलाई नि हेरेछन्। त्यसो हुँदाखेरि जनता चाहिँ के हो त भन्नुहुन्छ भने माओवादी सुध्रिएर आउनु पर्यो। जनता कहीँ गएको छैनन्।
जनतालाई के भन्ने गर्नुभएको छ? हाम्रो सरकारले यो गर्यो, त्यो गर्यो, यो यो गर्यो भनेर के के कुरा भन्नुहुन्छ?
अब एउटा कुरो त अहिले त अब त्यो बन्द उद्योगहरू चलाउने हैन, कृषिमा बढी जोड दिने, उत्पादनमा बढी जोड दिने र सहकारी समूह मार्फत पनि काम गर्ने भन्न त भनियो, तर सहकारी त अहिले ब्याङ्कभन्दा पनि ठुला भइसके हैन। जनता सेवाग्राहीको पैसा चाहिँ अर्कै खाएर भाग्ने यस्तो भयो।
खाएर भाग्ने।
तर अब अहिले राज्यले, सरकारले अब यो सधैँ यसरी चाहिँ हामीले कति गर्न सक्छौँ, यो अन्तिम हो। हामीले गर्ने भने अब हाम्रै अध्यक्ष, पार्टी अध्यक्ष, प्रधानमन्त्री कति वर्ष हुनुभयो, अब 11 सालको मान्छे हो, कति गर्न सक्छ त नि? यो त शरीर त के हो त भनेदेखि यो पनि त बच्चा हुन्छ, युवा हुन्छ, बुढो हुन्छ हैन, यो पनि त एउटा मेसिनै त हो।
हो,
एउटा मेसिनले काम गर्न छोड्यो भने त खतरकै हुन्छ नि त।
हुन्छ।
उयो तपाईँले अघि भन्नुभयो मलाई कसरी गर्नुभएको छ भन्दा मैले बाबाले राम्रै पाल्याएर छन्, घिउ दुध खुवाएर भनेर भने त होइन, भने जस्तै अब केही गर्नुपर्छ भन्ने छ। त्यसो हुँदाखेरि जनतालाई अब नीतिगत रूपमा पनि राजनीतिक रूपमा पनि यसो हो, अब यो कारणले हामीले केही गर्न सकेनौँ, व्यवस्था त ल्यायौँ, अधिकार सुनिश्चित पनि भयो हैन। अहिले चाहिँ सबैलाई बोल्न त माओवादीले सिकाएको त हो नि, अरूलाई बोल्न बन्द गर्यो भन्नाले अरूले जसरी बोलेर हेपेर अपमानित गर्थे तिनी साइड लाए, जो अपमानित हेपिएका थिचिएका मिचिएकाहरू थिए ती त अगाडि आएछन् नि त,
उनीहरूले बोलिरहेछन् अहिले, बोलवाला उनीहरूकै छ।
उनले बोलिरहेका छन्, माओवादीले सिकाएको छ, माओवादीले सिकाएको छ नि त। जस्तै 7753 पालिका छन् कि वडा अरे पालिका छन्, त्यसमा हरेक पालिकामा एउटा दलित महिला अनिवार्य भनेको छ नि त, भने अर्को महिला अनिवार्य, महिलाको अधिकारको कुरो, दलितको अधिकारको कुरो, मधेसीको, मुस्लिमको, जनजातिहरूको हैन, पछाडि पारिएका समुदायहरूको अधिकारको कुरो त दियो।
पालि।
अब त्यो अधिकार सँगसँगै के हो त भनेदेखि मान्छेको जीवनलाई प्र्याक्टिकल व्यवहारमा चाहिँ उत्पादनै रहेछ कि। मैले त अहिले एक उत्पादन, दुई उत्पादन, तीन उत्पादन भन्छु म त अब।
भनेपछि यहाँले उत्पादनमा जोड दिँदै गर्दा अब अलिकति पार्टीमा मैले यहाँले भने अब हामी अन्त अन्ततिर आइपुगेका छौँ। मिसन 84मा धेरैजना लागिसके, धेरै पार्टी लागिसके होइन।
यो मिसन 84मा के होला माओवादीको स्थिति? कोही कोहीले भन्छन् 2-4 मा झर्छ भनेर भन्नेहरू पनि छन्। र यहाँले कस्तो फिल गरिरहनु भएको छ?
अब
84मा के हुन्छ माओवादी?
एउटा कुरो नेपालको जनमत हिजोदेखि दुःख कष्ट गरेर व्यवस्था परिवर्तनको निम्ति जेल नेल खाएर आएको जनशक्ति पार्टीहरू छन्। त्यो जनमत भनेको अब काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भन्छ, कम्युनिस्टको जनमत अब समाजवाद भन्ने हो। हाम्रो पनि अब यो आठौँ महाधिवेशनले समाजवादै हो हाम्रो अबको बाटो भनेर भन्यो। त्यसो हुँदाखेरि समाजवादमा जाने एउटा बाटो मैले अघि सोचेँ नि, यो युरोपियन देशहरू, यी विकसित देशहरू त कम्युनिस्टका देश त होइनन् त, जस्तै क्यानाडा भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, होइन?
हजुर। होइन।
यी त कम्युनिस्टै नभए पनि जनताको जीवन त यस्तो ऐस आरामको जीवन बनाइदिएका छन् आखिरी।
बनाइदियो सर।
अब त्यही त हो त आखिरी। त्यसो हुँदाखेरि फेरि हामी समय परिस्थिति अनुसार रूपान्तरण हुने हो। हिजो चाहिँ चिनमा माओले के गरे, पेरुमा गोन्जालोले के गरे, बिचरा त अब सकिए ती त गए, होइन?
गए।
अब क्युबाको फिडेल क्यास्ट्रोलाई कतिचोटि मार्न खोजे सकेनन्, अब ह्युगो चाभेजलाई चाहिँ मारिदिए, होइन?
मारिदिइहाल्यो।
त्यसो हुँदाखेरि जनमत के छ भने वामपन्थीहरूको छ, जनमत वामपन्थीहरूको छ। यो जनमतलाई चाहिँ हामीले केन्द्रित गर्नुपर्छ, किनकि जनताको सुख दुःख हर ठाउँमा हामीलाई हो यो केन्द्रित गर्नुपर्छ भन्ने हो।
84सम्म केन्द्रित गर्ने उस बाटोमा हुनुहुन्छ यहाँहरू।
जनमत जो छ त्यसलाई सम्बोधन गर्नु पर्यो नि त, जनताको जनमतलाई सम्मान गर्नु पर्यो, त्यसलाई केन्द्रित गर्नु पर्यो, त्यसलाई सम्बोधन गर्नु पर्यो। थियो त अब हामी नेकपा चाहिँ एमाले र माओवादी चाहिँ एकता गरेर नेकपा हुँदा कति उत्साह थियो, त्यहाँ गडबडी त भयो, होइन? त्यो गडबडीमा चाहिँ कसका कहाँ कमजोरी रह्यो समीक्षाको विषय बन्ला। हाम्रो पार्टीभित्र पनि एउटा समीक्षाको विषय त बन्छ, किन सानो हो भन्ने कुरो। अब सबै त सधैँ त त्यो हुँदैन नि त, अब त चेतिसक्यो नि त, विप्लवहरू पनि अब एक थरी चाहिँ चेतिसकेको अवस्था छ, होइन?
बन्ने भयो।
अब मोहन विक्रम त घन्टी बजाउनु भएको छ, मोहन वैद्यजी अर्कोतिर घन्टी बजाउनु भएको छ, होइन? अब नेताहरूको एउटा चाहिँ भिजन, आफ्नो आदर्श, आफ्नो निष्ठा आफ्नो ठाउँमा छ, हामीले सम्मान गर्नुपर्छ। किनकि हिजो तिनै नेताले चाहिँ दुःख गरेर हामीलाई त्यो स्कुलिङ दिएर हामी यहाँसम्म आएको हो, होइन? भनेपछि अब के हो त भन्नुहुन्छ भने मिसन 84मा जनताले के हेरेका छन् भनेदेखि व्यवहार हेरेका छन् क्या। हरेक राजनैतिक पार्टीको कार्यकर्ता नेताको व्यवहार हेर्छन्। तपाईँले राम्रो व्यवहार गर्नुभएको छ, राम्ररी चिन्छन्, पत्याइदिनु पर्यो, चिनिदिनु पर्यो, मानिदिनु पर्यो नि जनताले।
जनताले मान्नुभयो
अनि जनताले चाहिँ जबरजस्ती तिमीले चाहिँ मान्नुपर्छ भनेर मान्छ र?
परेन।
तपाईँलाई चाहिँ मैले चाहिँ म भित्रैबाट चाहिँ मलाई चाहिँ एउटा सद्भाव सहानुभूति जाग्यो भने न तपाईँप्रति मैले चाहिँ माया गर्ने हुन्छ। मलाई चाहिँ तपाईँले त मैले चाहिँ ए डाक्टर तपाईँले चाहिँ मलाई माया गर्नुपर्छ भनेर मैले जबरजस्ती भनेर माया लाग्छ र? लाग्दैन नि, स्वत भित्रैबाट आउनु पर्यो क्या।
स्वतःस्फूर्त हुनु पर्यो। अन्तमा के भन्न चाहनुहुन्छ जनतालाई, कार्यकर्तालाई? तपाईँ त केन्द्रीय नेता हो।
अब जनता नागरिकहरूले सोच्नु पर्यो, अलिकति अध्ययन गर्नु पर्यो। क्षणिक लाभमा चाहिँ भ्रमित हुनु भएन। 365 दिन एउटा पार्टीको हुने अनि एक दिन अर्को भइदिने, यो समस्या छ। त्यसो हुँदाखेरि जनताले भोलि आफ्ना सन्तानको भविष्यको निम्ति क्षणिक लाभको भ्रममा नपर्दिनु पर्यो जनता। एक त्यो त हामीले बुझाउनु पर्यो, फेरि हामीले नबुझाएर हो होइन, जनताले त्यो गर्नु पर्यो। दोस्रो के हो त भने जनताले पनि सरकारलाई चाहिँ सुझाव दिनु पर्यो, प्रेसर दिनु पर्यो, दबाब दिनु पर्यो। आखिरी विचार भने त त्यो माथि बस्नेको मात्रै हुँदैन क्या विचार, तल बस्नेको झन् राम्रो विचार हुन्छ, भुइँ मान्छेको झन् राम्रो विचार हुन्छ। ती जनता चाहिँ जसको खुट्टा फुटेको छ, हामीले त्यही भएर नै संविधान त झुप्रामा गएर जनताको सुझाव सङ्कलन गर्नुपर्छ भन्यौँ नि त, नयाँ मोडेलमा गर्थ्यौँ नि त। त्यसो हुँदाखेरि जनताको सुझाव पनि लिनुपर्छ, उनका सुख दुःखमा पनि साथ दिनुपर्छ। त्यसो हुँदा जनताले धोका दिँदैन, जनताले धोका दिँदैन, तर धोका दिनेलाई धोका पनि दिन्छ फेरि, हो नि त। आफ्नो स्वार्थ मात्रै हेरेको छ अनि मैले मात्रै मान नमान मेरा मेहमान भनेको चाहिँ उसले केही पनि गरिदिनु नपर्ने, माथि म त माथि बडा मालिक हैन। नेता वरिपरि घुमेर फोटो खिचाएपछि म मालिक, फोटो के अरे फेसबुके राजनीति है, त्यो गर्नेलाई पनि जनताले मन पराउँदैन। तर वास्तविक जनतालाई चाहिँ हामीले केन्द्रित गर्ने, यिनै विषयहरू राख्ने, उनका छोराछोरीदेखि लिएर हामीले के गर्न सक्छौँ, उनको जीवन परिवर्तन गर्ने विषयमा नै हामीले ध्यान केन्द्रित गर्नुपर्छ र निरन्तर जनताको विषयमा गइरहनुपर्छ। र पार्टीको पनि के हो त भनेदेखि पार्टी कमिटीहरू क्रियाशील हुनुपर्यो, परिचालित हुनुपर्यो, हैन। एकचोटि पार्टी कमिटी गठन गरिदियो, त्यहाँ वर्षौँसम्म नगयो, मिटिङ पनि छैन, केही पनि छैन, अनि एउटा बिरुवा लगाएर रोपिदिएको छ भनेको छ, त्यहाँ झार छ कि पानी हालिदिनु पनि छैन, गोडिदिनु पनि छैन, अनि त्यो कसरी हुर्किन्छ? सक्दैन। त्यसो हुँदाखेरि जनताले धोका दिन्न, तर जनतासँग राम्रो व्यवहार गर्नु पर्यो नेताले, कार्यकर्ताले। त्यही भएर जनताले तिमीहरू रूपान्तरण भएर आऊ भन्ने त्यही हो।
भनेर
र जनतालाई फेरि हामीले के भनेको छ भने मेरै गल्ती छ भने पनि तपाईँहरूले भन्नुहोस्, म सुध्रिने मौका पाउनुपर्छ। पार्टीमा पनि यस्तो भएको छ कि अहिले यो क्षणिक लाभका विषयले मान्छेलाई भ्रमित बनाइदिएर कसका निम्ति राजनीति गरिदिने, कसका निम्ति गरिदिने, कसलाई गरिदिने भन्ने खालको चाहिँ भ्रम एक खालको पारिरहेको स्थिति छ। एकै हिसाबले मान्छेलाई सोझो मान्छेलाई हो कि त भन्ने पनि पर्ने। त्यसो हुँदा कार्यकर्तालाई पनि के हो त भनेदेखि उनीहरूलाई पनि ए बाबा भोलि तिम्रा सन्तान तिम्रा भविष्यको निम्ति पनि गर्नु पर्यो, समाजको निम्ति पनि गर्नु पर्यो, मरेर लाने त केही पनि छैन। त्यसो हुँदाखेरि कार्यकर्तालाई पनि नियमित स्कुलिङ, मिटिङ, प्रशिक्षण, निरन्तर भेटघाट यो गर्नु पर्यो। जनतालाई पनि सुख दुःखमा साथ दिनु पर्यो, तलदेखि माथिसम्मको च्यानल हुनु पर्यो। जनताको सुख दुःखमा भनौँ न सामान्य झै झगडाहरू हुन्छन्, हरेक के के हुन्छन्, के के हुन्छन्, यी विषयहरूमा पनि दिनु पर्यो, होइन। मैले भने नि अघि नै भने, अब हाम्रो समाज यस्तै छ। अब हिजो कतिपय अब 10 रुपियाँका मैनबत्तीले चाहिँ बिहा हुन्थ्यो, अहिले चाहिँ 10 लाखले पुग्दैन, होइन। अब यता पो गयो त झन् त्यसलाई अलिकति अलि व्यवस्थित र सबैले स्वीकार्ने खालको बनाएर लैजाऊँ भन्नुभन्दा त झन् त्योभन्दा पछाडि फर्किने, यो हुँदैन। योबाट चाहिँ हामीले परिवर्तन, हामीले सोचेको परिवर्तन गर्न सक्दैनौँ। त्यसो हुँदा जनतालाई पनि सामाजिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, संस्कारगत रूपबाट पनि उनलाई कन्भिन्स गर्दै जाने, के के गर्न सकिन्छ, समाज सुहाउँदो स्वाभाविक गरेर जाने, कार्यकर्तालाई पनि निरन्तर चाहिँ कमिटी परिचालन गरेर जाने, उनीहरूको कार्यकर्ताको पनि सुख दुःख पनि हेर्नुपर्छ, त्यो नहेरेर पनि हुँदैन। र मान्छेहरू जुन एउटा क्षणिक लाभमा कमिसनबाट कहाँबाट पैसा आउँछ अनि त्यो पैसाबाट जिन्दगी चलाउने जुन सोच बनेको छ त्यो झन् गलत खतरनाक सोच छ। हेर्नुहोस्, त्यसलाई हामीले कसरी चाहिँ अन्त्य गर्ने, यस्तालाई कस्तालाई त्यसलाई त कारबाही नै गर्नुपर्ने हुन्छ, होइन।
त्यतातिर सोच्नु पर्यो।
अहिले त छन् नि त फेरि हाम्रो अझै सरकारले गर्न केही त गरेको छ। हिजोका चाहिँ बडे बडे चाहिँ गृहमन्त्रीहरू पनि जेलमा छन्, ऊर्जा मन्त्री लगायत भएका पनि जेलमा छन्, होइन। भ्रष्टाचारीहरू चाहिँ जेलमा हालेको छ, अझै पनि गरेको छ। सबभन्दा ठुलो सुशासन, सामाजिक न्याय। तपाईँ जहाँ जानुहुन्छ ल चिया खा भन्यो भने त्यसको काम एकैछिनमा हुन्छ। आखिरी त्यो त सरकारको नुन खाएको छ, तलब खाएको छ, त्यसले त सेवा गर्नु पर्यो नि त।
पर्यो।
अनि त्यहाँ दुई पैसा 100 रुपियाँ भयो भने ताने हात थाप्या, 1000 भयो भने थाप्या छ। अनि जनताले किन पार्टीप्रति चाहिँ, अब पार्टीले त त्यसलाई त कारवाही गर्नुपर्छ नि त, राज्यले सरकारले कारवाही गरेन, बल्ल गर्यो भन्ने हुन्छ, तर त्यो पनि देख्दैनन्। हाम्रा जीवन यत्तिकै छन्, हाम्रा काम दैनिक काममा चाहिँ कसैको सहयोग र सहारा छैन भन्ने जनताको जुन सोचाइ छ, त्यो अवस्था छ, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ क्या।
धन्यवाद छ यहाँलाई, यहाँको एकदमै महत्त्वपूर्ण समय र बिजी जनताको बिचमा बिजी हुँदाहुँदै पनि गुडन्यूज खबर.कमलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा है धेरै धेरै धन्यवाद। यो परिवारलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् दर्शक महानुभावहरू, यतिखेर हामी तपाईँहरूसँग थियौँ र विभिन्न विषयवस्तुमा केन्द्रित रहेर माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा बाँके इन्चार्ज पुर्ण सुवेदीसँग कुराकानी गऱ्यौँ। अब म डाक्टर धिताल पनि तपाईँहरूको बिचबाट छुटिन्छु। नमस्ते।